नमस्कार। दर्जनौं स्टेटसहरू मार्फत आफ्नो शुभचिन्तक र समर्थकहरूलाई विभिन्न सन्देश दिइराख्नुहुने राजनीतिक रूपमा निकै चतुर र एक मायुर र उदयमान खेलाडी श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सो पार्टीका संसदीय दलका नेता माननीय हर्कराज राईज्यूले आफ्नो फेसबुक प्रोफाइलमा एउटा स्टेटस सार्वजनिक गर्नुभएको छ। सो स्टेटसमा लेखिएको छ, सभामुखको निर्वाचन निर्विरोध सम्पन्न भएको छ। हामीले बधाई पनि दिइसक्यौँ। अब उपसभामुखको निर्वाचन हुँदैछ। सो पदको लागि हाम्रो पार्टीको तर्फबाट महिला उम्मेदवार खडा गर्नेछौँ। हेरौँ के हुन्छ, नयाँले नयाँलाई सपोर्ट गर्छ या पुरानोलाई, 189 हुन्छ या 7 मात्रै हुन्छ भनेर राजनीतिक रूपमा एउटा विचार प्रक्षेपण गर्नुभएको छ। सो विचारले अहिले नयाँ र स्थापित शक्तिहरूमा निकै ठुलो प्रभाव पर्ने देखिएको छ। हेरौँ, नयाँ पार्टी नयाँ विचारधाराका दलहरूले संसदमा हाउसमा नयाँले नयाँलाई समर्थन गर्छ या के गर्छ र तल्लो तहमा कार्यकर्ता तहमा पनि एउटा प्रक्षेपण भएको छ। तपाईँलाई के लाग्छ, नयाँले नयाँलाई समर्थन गर्नु पर्ला या नयाँले पुरानोलाई समर्थन गर्ला? तपाईँको प्रतिक्रिया, तपाईँको विचार कमेन्ट बक्समा राख्नुहोला र भिडियो राम्रो लागे भिडियो पनि सक्दो सेयर गर्नुहोला। Thank you so much.